हेलो एभ्रिवान, welcome छ तपाईलाई मेरो मिनी भ्लगमा। अनि मैले तपाईलाई यो चिम्फिङको चाहिँ अपडेट दिएकै थिएँ है। अनि यसलाई केमा युज गर्छ भन्ने चाहिँ भनेको थिइनँ। अनि आज चाहिँ यो भिडियोद्वारा भनिरहेको छु। अनि यो चिम्फिङ चाहिँ धेरै बिमारमा युज गरिँदो रहेछ मेडिसिनको रूपमा। अनि जस्तै कि हामीलाई कुन कुन बिमारमा चाहिँ युज गरिन्छ भनेदेखिलाई म छोटो भनिरहेको छु। कसरी युज गर्छ भन्ने चाहिँ म भन्दिनँ, किनभने भिडियो लामो हुन्छ होला। म चाहिँ कुन कुन बिमारमा युज गरिन्छ भन्ने चाहिँ छोटो भनिरहेको छु। अनि यो चिम्फिङलाई चाहिँ जब हामीलाई पखाला चल्छ, अनि पेट फुलिन्छ, पेट दुख्छ, अनि टाउको दुख्छ, अनि ग्यास्ट्रिक हुन्छ, अनि जब हामीलाई गाडीमा चढ्दा वाकवाकी हुन्छ त्यतिखेर, अनि हामीलाई बिना समयमा पनि है, बिना कारण वाकवाकी हुँदा पनि यो युज गरिँदो रहेछ। अनि धेरै बिमारहरूमा युज गरिन्छ, तपाईँले गुगलमा गएर हेर्नु सक्नुहुन्छ। अनि कसरी युज गरिन्छ, कुन प्रकारले युज गरिन्छ भनेर पनि तपाईँले गुगलमा पाउनुहुन्छ। अहिले मैले भनेको भन्दा धेरै स्पष्टसँग तपाईँले गुगलमा पाउन सक्नुहुन्छ। अनि मैले चाहिँ जति जानेको छु तपाईँलाई भनिरहेको छु। अनि जति जानेको छु यो भिडियोको अघिपट्टि लेखिदिएको हुन्छु, राखिदिएको हुन्छु, तपाईँले पढेर युज गर्नु सक्नुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोस् होला है। अनि यो छोटो भिडियोद्वारा चाहिँ तपाईँहरूलाई पनि युजफुल हुन सकेको होस्।